बुढो बाँची मरे न बालक कहीँ यस्तो मुलुकमा भयो। छोरा झैँ गरी पाली बक्सनु हुँदा सप्ता प्रजाको गयो। गर्छन् राघवको भजन जनहरू वर्षन्छ मेघकालमा। वर्णाश्रम सब धर्म छन् दिन बित्या सबका सुखै चालमा। राम राज्यको सन्देश दिने यो श्लोकपछि अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राजनीति शास्त्री डाक्टर चन्द्रदेव भट्ट। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
नमस्कार, धन्यवाद यहाँलाई।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
म चाहिँ युद्धकाण्डको 374 श्लोक जसले राम राज्यको विषयमा धेरै कुरा भन्छ, म त्यो श्लोक चाहिँ वाचन गर्न चाहन्छु। राजा राम भई बक्सनु जब भयो, प्रजा प्राणी प्रजा खुस भया, जो पर्थ्या अघि ताप अनेक तरहका ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा, लाग्दैन रोग व्याध पनि, सब डाकु दबिया परेन कहीँ ताप यो चिज हरायो भनी। अब यो चाहिँ युद्धकाण्डको राम राज्यको महिमाको विषयमा यो श्लोक हो। र राम राज्यमा चाहिँ कसरी राज्य व्यवस्था चल्थ्यो, जनताको अवस्था कस्तो थियो, यावत प्राणीकै अवस्था कस्तो थियो भन्ने विषयमा यो श्लोकले धेरै कुरा भन्छ। रोग व्याध मान्ने नागरिकलाई लाग्दैन थियो, डाकुहरू चाहिँ थिएनन्, हैन। यो धेरै कुराहरू चाहिँ यो श्लोकले चाहिँ सन्देश दिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हुनु भन्छ, के हो भने राम राज्यमा आखिर यो सबै कुरा कसरी सम्भव भयो त रामको राज्यमा, यो चाहिँ बुझ्नु जरुरी हुन्छ। रामको राज्य भनेको समय र रीतिस्थिति, सामाजिक व्यवस्था कायम गर्ने समय थियो। र यो राम राज्यको कुरा गर्दाखेरि हामीले एकछिन कृष्णको विषयमा पनि कुरा गर्नुपर्छ। रामले सामाजिक मान्यतालाई कायम गर्नको लागि धर्मको उसले चाहिँ रीतिथिति काम गरे। कृष्णले चाहिँ धर्मको स्थापना गर्नको लागि समाजलाई परिवर्तन गर्ने हिसाबले चाहिँ कृष्णले काम गरे। रामले चाहिँ समाज अनुसार चाहिँ राज्य व्यवस्था चल्नुपर्छ है भन्ने किसिमको रामको सन्देश हो। त्यही भएर रामलाई चाहिँ मर्यादा पुरुषोत्तम श्री राम भन्छन्, समाजको मर्यादा अनुसार चल्नुपर्छ। त्यही भएर रामको इन्टायर जीवनमा यदि हामीले जीवनको लाई हेऱ्यौँ भने राम त्यो सामाजिक परिधिभन्दा बाहिर कहिले पनि गएको देखिँदैनन्। एक राजाले गर्नुपर्ने चाहिँ काम के के हो भन्ने चाहिँ रामको रामायणबाट र रामले सन्देश दिनु खोजेको देखिन्छ। इन्टायर रामायणको म्यासेज भनेकै राजधर्म भनेको के हो, हैन। राजधर्मलाई आम नागरिकसम्म विभिन्न किसिमका कथा र घटनाहरू परिघटनाद्वारा चाहिँ रामायणमा वर्णन गरिएको छ। र राम राज्यकै किन यति कुरा सम्भव भयो भने राज्य दुई हिसाबले गरिन्छ, एउटा शस्त्रबाट राज्य गरिन्छ, अर्को शास्त्रबाट राज्य गरिन्छ। र रामले जहिले पनि राज्य चाहिँ शास्त्रबाट राज्य गरे, शस्त्रबाट राज्य गरेनन्। हुन त चाहिँ रामायणमा राम र रावणको बीचको युद्धको कुरा छ, तर गरे पनि उनले इन्टायर पुरैमा चाहिँ के भने शस्त्र र शास्त्रलाई दुइटैलाई चाहिँ दुइटैको बीचमा समन्वयता कायम गरेको हुनाले राम राज्य चाहिँ सम्भव भयो। त्यही भएर राम राजा मात्रै होइन, तब हामीले चाहिँ हनुमान चालिसा पढ्यौँ भने राम चाहिँ तपस्वी राजा हुन्। तपस्वी राजा भनेको यस्तो राजा जसले आम नागरिक अरू जनतालाई जो त्यो उनको राज्यमा बस्थे उनीहरूलाई चाहिँ पनि विश्वास जगाउने, उनीहरूलाई पनि जीवन जिउँ जिउँ भन्ने किसिमको वातावरण चाहिँ सिर्जना गरेको छ। राम आफ्नो लागि कहिले पनि जिएनन्, राम जहिले पनि समाजको लागि मात्रै जिए। त्यही भएर रामको जीवनमा राजाले चाहिँ जुन किसिमको हामी अहिले सोच्छौँ नि सुख भोग गर्थे, त्यो सुख भोग कहिले पनि गरेको देखिँदैन नि त। रामको इन्टायर जीवन दुःखमय नै देखिन्छ। रामले कुनै पनि आवश्यकता थिएन कि वनवास जानुपर्ने, किनकि उनी त राजा थिए, राजा दशरथका राजकुमार थिए, तैपनि उनी चाहिँ वनवास गए।
किनकि उनलाई चाहिँ त्यस्तै किसिमको आदेश दियो, तर त्यो आदेश चाहिँ पालना गर्नुपर्ने नै उनले त्यो आफ्नो कर्तव्य ठाने। उनले चाहेको भए राम चाहिँ नजान सक्थे, हैन। पछिल्लो दिनमा हामी संसारमा त्यस्ता उदाहरणहरू देख्छौँ जहाँ राजकुमार र राजा र राजकुमारको बिचमा चाहिँ द्वन्द्व भएको र राजा र त्यो द्वन्द्वले गर्दाखेरि नै राजपरिवार नै विनाश भएको धेरै उदाहरणहरू छन् हाम्रो युरोपमादेखि अरू संसारको धेरै देशहरूमा देख्न सकिन्छ। तर रामले त्यो कहिल्यै पनि गरेनन्। रामले चाहिँ आफ्नो जुन वनवासको लागि जुन किसिमको आदेश आयो कैकेयीको या राजा दशरथको, हैन, दशरथको लागि पनि उहाँले जानुपर्ने आवश्यकता थियो, किनकि दशरथ आसक्त थिए, हैन, दशरथ बाध्य थिए, रानीहरूको जुन वचनलाई टार्न सकेन, तर बाउको वचन पुरा गर्नलाई चाहिँ रामले चाहिँ वनवास गए, हैन। अब रामको त्यसपछि अर्को महत्त्वपूर्ण कुरा हामीले राम राज्यकै कुरा गर्दाखेरि यो सुरुदेखि नै इतिहास नै हेर्नुपर्छ, रामायणकै प्रत्येक घटनाक्रमलाई चाहिँ केलाएर हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। सीतालाई चाहिँ कुनै पनि बाध्यता थिएन वनवास जानुपर्ने, हैन। त सीतालाई उनले सोध्छन्, हैन, अब मलाई चाहिँ वनवास जानुपर्ने हुन्छ, मलाई तर अब वनमा चाहिँ अप्ठ्यारो हुन्छ, तिमी चाहिँ वनवास मसँग नजाऊ, तिमी घरमै बस भनेर भन्दाखेरि सीताले के भन्छन् भने, होइन, म चाहिँ त म अब यो तिमीसँग विवाह गरेर आइसकेपछि त म त सहधर्मिणी हुँ, हैन, राजाको प्रत्येक क्रियाकलापमा मेरो चाहिँ सहभागिता हुनु जरुरी हुन्छ भनेपछि मात्रै उनले सीताको सहमति लिएर मात्रै रामसँग चाहिँ सीता चाहिँ वनवास जान्छन्, हैन। वनवास जाँदाखेरि पनि राजधर्मको पहिलो पाठ चाहिँ एउटा सबभन्दा ठुलो लेसन चाहिँ जब विश्वामित्र चाहिँ रामलाई चाहिँ माग्न आउँछन् दशरथ कहाँ कि चाहिँ मलाई उसलाई चाहिँ उनले चाहिँ वनमा यज्ञ लगाइरहेको थिए, अनि त्यो यज्ञमा दुईटा राक्षस मरिच र दधिचीले चाहिँ त्यहाँ अलिकति अप्ठ्यारो गरिरहेको थिए, यज्ञलाई चाहिँ सम्पन्न गर्न दिइरहेको थिएन, यज्ञ सञ्चालन गर्न अप्ठ्यारो भइरहेको थियो। त्यो अवस्थामा चाहिँ यज्ञ गर्नुको लागि र जङ्गलमा चाहिँ ऋषिले तपस्या गर्नुको लागि अप्ठ्यारो भएको हुनाले उनी चाहिँ राम चाहिँ माग्न आउँछन् दशरथ कहाँ, होइन। दशरथले के भन्छन् भने अब यदि त्यस्तो हो, तिमी चाहिँ जङ्गलमा चाहिँ त्यस्तो अप्ठ्यारो छ भने म चाहिँ सेना दिन्छु, होइन। राम त बालक हुन्, रामले त्यत्रो ठुलो राक्षसहरूसँग कसरी लड्न सक्छन्, होइन। त्यसपछि त्यो दुईजना राक्षसको सम्बन्ध चाहिँ रावणसँग भएको देखेपछि उनी झन् डराउँछन्, होइन। राम नै किन चाहियो भन्दाखेरि उनले चाहिँ एउटा चाहिँ त्यहाँ एउटा चाहिँ के भन्छन् भने चाहिँ विश्वामित्रले राम नै चाहिने भनेपछि राम चाहिँ एउटा यस्तो व्यक्ति हुन् जसमा सबै गुण छ, हैन, यौवन छ, धन सम्पत्ति छ, सबै हुँदाहुँदै पनि उनीमा जुन किसिमको एउटा करुणामय र समाजमा मर्यादा जसरी राख्छन् त्यो सबै मान्छेले राख्न सक्दैन। त्यही भएर मलाई चाहिँ त्यस्तो व्यक्तिको आवश्यकता छ, त्यो राम मात्रै हुन् भनेर भन्छन् नि। उनले एउटा त्यहाँ श्लोक आउँछ त्यो वाल्मीकि रामायणमा, यौवनम धन सम्पत्ति प्रभुत्वम विवेकिता एकै कामपनार्थाय किम यत्र चतुर्थयम, होइन। यो चारवटा गुण जुन मान्छेसँग हुन्छ, यो चारवटा गुणमध्ये एउटै गुण पनि कुनै मान्छेसँग हुन्छ भने त्यो चाहिँ त्यसमा चाहिँ त्यो मात्तिन्छ रे, होइन, त्यो आफ्नो मर्यादाभन्दा बाहिर जान्छ। तर राममा चाहिँ यो चारवटै गुण छन्, यो चारवटै गुण भए पनि उनी विनम्र छन्, त्यही भएर मलाई राम नै चाहिन्छ भनेर चाहिँ राम चाहिँ वनवास जान्छन् र विश्वामित्रसँग राम चाहिँ जान्छन्, होइन। राम गइसकेपछि बाटोमा चाहिँ जङ्गलमा 3-4 दिन त्यो आश्रममा ऋषिको आश्रम पुग्न चाहिँ सिद्धाश्रम हो त्यो सिद्धाश्रम पुग्न चाहिँ 3-4 दिन लाग्छ र बाटोमा चाहिँ एउटा जङ्गल आउँछ। जङ्गलमा चाहिँ यसो नदीमा चाहिँ पानी खान जान्छन् राम, सीता र लक्ष्मण र विश्वामित्र। त्यहाँ घना जङ्गल हुन्छ र रामले प्रश्न गर्छन् विश्वामित्रलाई, यो ठाउँमा चाहिँ कसरी यस्तो घना जङ्गल, कुनै पनि बस्ती छैन, केही पनि छैन भनेर भन्छन्। विश्वामित्रले के भन्छ भने यो ठाउँमा चाहिँ पहिले धेरै पहिले चाहिँ दुईटा सहरहरू थिए।
त्यो सहर चाहिँ अहिले चाहिँ ध्वस्त भयो, नष्ट भयो, किनकि यहाँ एकजना ताडका भन्ने चाहिँ राक्षसनी छन्। त्यो राक्षसनीले यो जङ्गलमा बसोबास गर्ने मृग सबै र मान्छे पनि यहाँ आवत जावत गर्ने सबैलाई चाहिँ मारिदिएको हुनाले यहाँ कुनै पनि बस्ती छैन र अब चाहिँ यहाँ चाहिँ एकदमै अप्ठ्यारो भएको छ। र यसलाई पनि रामलाई चाहिँ के भन्छन् भने विश्वामित्रले यसलाई पनि रामले चाहिँ राजाको रूपमा पहिलो राजधर्मको रूपमा यो ताडकाको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्छ कि। ताडकालाई पनि ताडकाले जो जुन दुःख दिइरहेछ यसलाई पनि ताडका वधको कुरा हामी जुन सुन्छौँ नि रामायणमा, त्यो ताडकालाई पनि तपाईँले चाहिँ यसलाई पनि वध गर्नुपर्ने हुन्छ या यो ठाउँमा चाहिँ बस्ती योग्य बनाउनु पर्यो या मान्छे आवत जावत गर्नलाई सजिलो हुन सकोस्, यो चाहिँ राजधर्म अन्तर्गतकै पर्छ भनेपछि राजा रामले, राजा थिएन राजकुमार रामले के भन्छन् भने अब यो चाहिँ हाम्रो शास्त्र अनुसार चाहिँ स्त्री र गाई हत्या गर्नु हुँदैन, किनकि स्त्री र गाईलाई अगहन्य भन्छ, त्यसको हत्या गर्नु हुँदैन हैन। त्यही भएर म त्यो गर्न सक्दैन। राजाले विश्वामित्रले उनलाई सम्झाउँछन् यो समस्या छ हैन। त्यही भएर यो राजाको धर्म चाहिँ भनेको के हो भने सबै वर्णको चारै वर्ण जुन छन् त्यो सबैको लागि काम गर्नुपर्छ र त्यसको लागि धर्म संस्थापना गर्नुपर्छ र धर्म स्थापना गर्नुको लागि नराम्रो काम जसले गरिरहेछ त्यसलाई पनि सजाय पाउनुपर्छ र त्यसले चाहिँ ताडकालाई सजाय दिनुपर्छ भनेपछि त्यो रामको पहिलो राजधर्मको रूपमा आउँछ हैन। र त्यहाँ चाहिँ उहाँले चाहिँ बस्ती, त्यसपछि बस्ती बसाउने किसिमको वातावरणको सिर्जना गर्छ। त्यही भएर रामको इन्टायर फिलोसफी जुन छ नि आजका दिनसम्म चाहिँ किन मान्छेले राम राज्यकै कुरा गर्छन् भनेपछि राजा भइसकेपछि शासन मात्र गर्ने होइन कि राजासँग केही न केही अकाउन्टेबिलिटी र त्यो रिस्पोन्सिबिलिटी हुन्छ, समाजप्रति उत्तरदायित्व हुन्छ र त्यो उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ र त्यो उत्तरदायित्व रामले चाहिँ पटक पटक हामी रामायणमा त्यो देख्छौँ हैन। बाध्यता चाहिँ रामायणमा यदि हामीले हेऱ्यौँ भने राम चाहिँ बाँधिएका छन् हैन। राम चाहिँ विभिन्न हिसाबले बाँधिएका छन्। इक्ष्वाकु वंशको 64औं राजा हुन् उनी र उनीभन्दा पहिलेको सबै राजाहरू जति इक्ष्वाकु वंशमा थिए उनीहरू बहुपत्नी प्रथामा थिए। राम एउटा यस्तो व्यक्ति हुन्, यस्तो राजा हुन् गए जो एक पत्नीमा मात्रै भए र त्यसरी अनुशासनमा मात्रै राम बाँधिए। एउटा अर्को महत्त्वपूर्ण यो राम राज्यकै कसरी सम्भव भयो होला त, शासकलाई रामको राज्य 11,000 वर्ष जुन वाल्मीकि रामायणमा कुरा गरिन्छ त्यो कसरी सम्भव भयो होला त, कसरी सबै जनता सुखी भयो होला, कसरी द्वन्द्व थिएन होला, त्यो मलाई त्यो सन्दर्भमा एउटा महत्त्वपूर्ण अर्को एउटा त्यहीँ वाल्मीकि रामायणमै एउटा सन्देशमूलक कथा छ। राम चाहिँ लङ्का जाँदाखेरि सेतुमा सेतुबन्ध जुन छ पुल बनाउँछन् अनि त्यहाँ चाहिँ बाँदरहरू हनुमान सुग्रीव सबै बाँदरहरूलाई चाहिँ ठुलो ठुलो ढुङ्गा ल्याएर चाहिँ सेतुमा त्यो राम सेतुमा चाहिँ ढुङ्गा राख्छन् पुल बनाउनुको लागि। राखेपछि अनि त्यहाँ एउटा चाहिँ समुद्री सानो चाहिँ सानो जनावर पनि हुन्छ, गलहणी भन्छ हिन्दीको, तपाईँको रामचरित मानसमा त्यसलाई गलहणी भन्छ। सानो केही जनावर होला, मलाई लाग्छ माछाभन्दा पनि सानो समुद्री कुनै जनावर होला। त्यो समुद्री जनावरले पनि त्यो रामको चाहिँ लङ्का जानलाई सहजताको लागि उसले पनि सानो आफ्नो हिसाबले त्यो सानो सानो हुन्छ नि बालुवाको कङ्कडहरू ल्याएर अरूले चाहिँ ढुङ्गा ल्याउँछन्, ढुङ्गा राख्छन्, ठुल्ठुलो पहाडै ल्याएर लाउँछन् हनुमानले। तर त्यो गलहणीले चाहिँ त्यो सानो सानो चाहिँ त्यो बालुवाको टुक्रा कङ्कड ल्याएर त्यहाँ राख्छन्। राखेपछि रामले चाहिँ धन्यवाद दिन्छन् उनलाई, गलहणीलाई। भनेपछि अरू बाँदरहरू जसले त्यत्रो त्यत्रो ढुङ्गा ल्याइरहेको थिए, पहाडै ल्याइरहेको थिए, उनीहरू अचम्म परे। अचम्म किन पऱ्यो भने हामी यत्रो काम गरिरहेछौँ र हामीलाई चाहिँ धन्यवाद छैन, तर राजा रामले चाहिँ उसलाई चाहिँ धन्यवाद दिइरहेछन् जसको कामको त्यति धेरै महत्त्व छैन। यो पुल निर्माणमा हैन, यो साँघु निर्माणमा त्यो गलहणीको त्यत्रो भूमिका नहुन सक्छ भनेर तिनीहरू चाहिँ रिसाएर रामलाई प्रश्न गर्छन्, राघव यस्तो किन भनेर हैन। रामले भन्छन्, के भन्छन् भने तैँले जे काम गरिरहेछस्, जुन लेभलको काम गरिरहेछस् तैँले पनि 100% काम गरिरहेछस् र गलहणीले जुन काम गरिरहेछ त्यसले पनि त्यही 100% काम गरिरहेछ हैन। त्यही भएर तैँले पनि 100% काम गरिरहेछस्, उसले पनि पुरै काम गरिरहेछ मेहनतका साथ र इमान्दारीका साथ।
भनेपछि उसको कामको पनि त कदर हुनुपर्छ नि त भन्ने किसिमको के। त्यही भएर काम कुनै राज्यमा सानो र ठुलोको भेदभाव भन्ने छैन त्यहाँ। हेर्नु त, उनी हनुमान या सुग्रीवले जत्रो पहाड ल्याए पनि र त्यो सानो जुन गलणीले त्यो सानो बालुवाको कङ्कड ल्याए पनि दुइटैलाई राजाले हेर्ने दृष्टिकोण चाहिँ समान हुनुपर्छ। त्यही भएर राम एउटा ठुलो राम्रो चिफ एक्जिक्युटिभ अफिसर पनि हो नि। एउटा कुनै कम्पनीमा यदि मान्छे म्यानेजर र तल उसमा तल्लो स्तरमा काम गर्ने, तल्लो दर्जाको तल्लो श्रेणीको काम गर्ने मान्छेको बिचमा उनले कुनै भेदभाव देख्दैनन्। त्यस्तो जहाँ अभेदभाव भेदभाव नभएको समाजको रामले निर्माण गरे र त्यो किसिमको कल्पना गरे के राम राज्यको चाहिँ सबभन्दा ठुलो ब्युटी नै चाहिँ सबैलाई समान अवसर चाहिँ कसरी दिन सकिन्छ भन्ने किसिमको होइन, त्यो भेदभाव देखिँदैन होइन। त्यस्तै किसिमको अरू पनि धेरै चाहिँ हामी चाहिँ जङ्गलमा गइसकेपछि रामले बेहोर्नु परेको विभिन्न किसिमको परीक्षा होइन, अग्नि परीक्षा सीताको लागि होला, सीताको त्यसको पार्ट अलग छ, तर जुन परिस्थितिबाट राम गुज्रे त्यो गुज्रनु पर्दैन थियो जस्तो लाग्छ। किनकि रामले जनताको चाहना अनुसार, किनकि उनको मुख्य उद्देश्य भनेको समाजको रीति अनुसार, रीतिथिति अनुसार चाहिँ राजाले चल्नुपर्ने हुन्छ र त्यो रीतिथिति चलनबाट नै धर्मको निर्माण हो भन्ने हो रामको मेसेज। जबकि महाभारतमा धर्मको संस्थापनाको लागि समाज यदि नराम्रो बाटोतिर गइरहेछ भने त्यो समाजलाई पनि बदल्नुपर्छ र त्यसलाई चाहिँ पनि भत्काउनुपर्छ भन्ने महाभारतको मेसेज हो। त्यही भएर महाभारतमा कृष्ण महायोगी हुन् भने रामायणमा चाहिँ राम चाहिँ तपस्वी राजा हुन्। तपस्वी राजाहरूको लागि पनि काम गर्ने, जसले शास्त्रको आधारमा राज्य गर्छन् न कि शस्त्रको आधारमा गर्ने हुनाले राम राज्य चाहिँ सफल भयो। अब आजको दिनमा हामीले त्यो राम राज्यको धेरै हदसम्म त्यो अब त्यस्तो किसिमको आइडियल स्टेट जुन छ या त्यो राज्य नहुन सक्छ, तर एटलिस्ट चाहिँ इन्टायर त्यो रामायणको फिलोसफी भनेको राजधर्म भनेको के हो त होइन, चातुर्वर्ण चारै वर्ण या समाजकोमा जति वर्ग छ, जो जो मान्छे बस्छन् त्यो सबैको चाहिँ भलो हुने काम गर्न चाहिँ रामायणको चाहिँ उद्देश्य या राम राज्यको चाहिँ उद्देश्य हो भन्छ कि। त्यही भएर रामायणमा सबै तपाईँ राजाहरूको त्यागको कहानी मात्रै देख्न सक्छौँ हामीले चाहिँ। पुरा राजाहरूले समाजको भलोको लागि गरेको त्यागको इन्टायर कहानी चाहिँ रामायण हो र त्यसमा चाहिँ राजधर्म त्यही अनुसार चाहिँ स्थापना हुनुपर्छ भन्ने एउटा मेसेज। अब अर्को मेसेज एउटा छ, जसरी यो राम राज्यकै प्रसङ्गमा एकदमै महत्त्वपूर्ण छ, जस्तै सीता परित्याग गर्ने या भन्ने जुन धेरै हाम्रो पछिल्लो दिनमा त्यसलाई हामी फरक दृष्टिकोणले व्याख्या गर्छन् अहिलेको विद्वानहरूले, विशेष गरेर पछिल्लो दिनमा लेखिएका शास्त्रहरूले र होइन। तर रामले पनि सीता र रामको एउटा किसिमको एग्रिमेन्ट नै थियो, सम्झौता नै थियो। जबकि जनकले सीतालाई चाहिँ रामलाई चाहिँ सुम्पेका थिए, कन्यादान गरेका थिए। मम सीता सहधर्मिणी भनेर भन्छ। आजदेखि मेरी सीता जो हुन्, मेरी पुत्री सीता तिम्रो प्रत्येक काममा सहभागी हुनेछन् र तिम्रो राजधर्मको लागि स्थापना गर्नको लागि जुन काम अगाडि बढ्नुहुन्छ त्यसमा चाहिँ सीताको चाहिँ महत्त्वपूर्ण भूमिका हुने भन्ने हुनाले त्यो सुरुमैको एउटा दुईटा सहमति एग्रिमेन्ट र त्यही सहमति अनुसार सीता चाहिँ वनवास जान्छन्। सीताले वनवास गइसकेपछि विभिन्न किसिमको दुःख झेल्नु परेको हुन्छ। वनवासबाट बाहिर आइसके पनि र राज्यारोहण भइसके पनि राजकुमार रामबाट राजा राम भइसकेपछि पनि सीताले जुन किसिमको विभिन्न किसिमबाट गुज्रिनु पर्ने हुन देखिन्छ, त्यो पनि समाजको मर्यादा, राजाले चाहिँ समाजको मर्यादा राखेको एउटा ज्वलन्त उदाहरण हो कि जस्तो लाग्छ। त्यही भएर यो रामायणमा चाहिँ विभिन्न किसिमले व्याख्या गरेको पाइन्छ। तपाईँले सबैको बेस जति पनि रामायण लेखिए, धेरै रामायण छन्, आध्यात्म रामायण, रामचरितमानसदेखि लिएर कम्बज रामायण, धेरै रामायणहरू छन्। जैनमा पनि रामायण, जैन धर्ममा पनि रामायणको कुरा गरिन्छ। यो रामायण सबैको बेस आधारभूत रामायण भनेको वाल्मीकि रामायण हो र वाल्मीकि रामायणले दिने सेन्ट्रल मेसेज भनेकै राजधर्म हो। त्यो राजधर्मको चाहिँ प्रमुख पात्र चाहिँ राजा राम हैन। राजा रामले कसरी धर्मको स्थापना गरे र उनले कसरी पछि जङ्गलबाट या राज्यारोहण भइसकेपछि कसरी उनले राज्य व्यवस्था चलाए र समाजले आजका दिनसम्म पनि रामबाट या रामायणबाट मान्छेले के सिक्न सक्छन्। आज जति बेला धेरैसम्म हदसम्म राज्य व्यवस्था सञ्चालन गर्नको लागि जुन किसिमको नैतिकताको खडेरी परेको छ, त्यो खडेरी के धेरै हदसम्म चाहिँ यसले परिपूर्ति गर्न सक्छ हैन। एउटा अर्को एकदमै राम्रो प्रसङ्ग छ, रामायणमै हो। त्यो चाहिँ के छ भने जति बेला चाहिँ सीता चाहिँ अशोक वाटिकामा चाहिँ रावणले हरण गरेर लगिसकेपछि अशोक वाटिकामा राख्छन् र अशोक वाटिकामा चाहिँ प्रत्येक दिन रावण सीतालाई भेट्न जान्छन् हैन, प्रत्येक दिन भेट्न जान्छन्, आउँछन्, फर्किन जान्छन्, आउँछन्, उनको नित्य कर्म त्यही चलिरहेको हुन्छ। र रावणको सहयोगीले सोध्छ, रावण तपाईँ त अब सर्वज्ञानी हो हैन, तपाईले सीता जीसँग केही दुर्व्यवहार या त्यस्तो केही गर्न यदि त्यस्तो तपाईको त्यस्तो चाहना हो भने तपाईँ त रूप पनि धारणा रूप चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। रावणबाट राम भएर जानुस्, राम भएर गएर तपाईँ सीतासँग दुर्व्यवहार तपाईको जुन थियो त्यो तपाईँले त्यो गर्न सक्नुहुन्छ भन्दाखेरि रावणले के भन्छन् भने मैले यो धेरै कोसिस गरेँ, रावणबाट म राम भएर पनि त्यो कोसिस गरेँ, तर रामको रूप जब धारणा गर्छु मेरो मनमा भएको जुन नराम्रो कुरा हो त्यो नराम्रो चाहिँ सबै हराएर जान्छ भन्छ कि उसले चाहिँ। त्यो त्यसको नैतिकताको एउटा ठुलो लेसन चाहिँ रामायणले दिन्छ। त्यही भएर राज्य व्यवस्था सञ्चालन गर्ने भनेको चाहिँ नैतिकतामा आधारित। त्यही कुरा चाहिँ महाभारतमा चाहिँ भीष्म पितामहले पनि दिन्छन् तपाईँको उसमा महाभारतमा भीष्मले पनि त्यही भन्छन् र चाणक्यले पनि त्यही कुरा गर्छन्। पछिल्लो दिनमा चाहिँ राज्य व्यवस्थामा चाहिँ चलाउँदाखेरि चाहिँ जनतालाई चाहिँ कसरी केन्द्रबिन्दुमा राख्ने हैन। त्यही भएर जनतालाई यदि केन्द्रबिन्दुमा राख्ने हो भने त्यसको चाहिँ सबैभन्दा राम्रो म्यासेज र राम्रो तरिका चाहिँ हामी चाहिँ रामायणबाट सिक्न सक्छौँ। धेरै हदसम्म चाहिँ रामायणले त्यो सन्देश दिन्छ। अनि राजाको कर्तव्य, राजाको अधिकार, राजाले के गर्ने, राजाले के नगर्ने भन्ने किसिमको, राजा कति बाँधिएको हुन्छ र राजा चाहिँ यदि आफ्नो कर्तव्य च्युत भएपछि समाज कतातिर जान सक्छ भन्ने कुरा चाहिँ यो धेरै कुराहरू चाहिँ रामायणमा चाहिँ या रामायणमा चाहिँ वर्णन गरेको पाइन्छ। र राम राज्यको चाहिँ सेन्ट्रल म्यासेज चाहिँ इन्टायरली चाहिँ कसरी सुशासन चाहिँ कायम गर्ने भन्ने चाहिँ प्रमुख हो कि जस्तो लाग्छ। हामीले चाहिँ रामायण चाहिँ इतिहास हो। इतिहास भनेको चाहिँ इतिहासबाट सिक्नुपर्ने हुन्छ हैन। त्यही भएर इतिहासमा के छ भने रामलाई धर्म अर्थ कर्म मोक्षाणाम उपदेश समन्विताम पूर्ववृत्त कथायुक्तम इतिहास प्रचक्षते भन्नाले रामायणमा तपाईले धर्मको विषयमा पनि कुरा छ, अर्थको विषयमा पनि कुरा गर्छ, कर्मको विषयमा पनि छ र यो मोक्षको विषय पनि कुरा गर्ने हो र यो कथायुक्त पनि छ, सुन्न लायक पनि छ र व्यवहारमा पनि हामीले लागू गर्न सक्छौँ। त्यो यो इतिहास, त्यसैले यसलाई चाहिँ इतिहास भन्छन् र इतिहासबाट हामीले धेरै कुरा चाहिँ सिक्ने अवसर पाउँछौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।